सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले उठाउनु भएको विषय अत्यन्त महत्त्वपूर्ण र संवेदनशील छ। आन्तरिक रोजगारी सिर्जना र प्रवर्धन गर्ने सोचका साथ मन्त्रालयले आन्तरिक रोजगारीलाई मुख्य प्राथमिकता राखेको छ। सरकारले २०८३ देखीको दशकलाई रोजगार प्रवद्धन दशकका रूपमा घोषणा गरिसकेको छ। राष्ट्रिय रोजगार नीति २०७१ लाई समयसापेक्ष बनाउन राष्ट्रिय रोजगार नीति २०८३ को मस्यौदा तयार भइरहेको छ। साथै मुलुकमा पहिलो पटक केयर इकोनोमी पोलिसी सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु गरिएको छ। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षा केवल कानुनी प्रतिबद्धता मात्रैले पुग्दैन। यी अधिकारहरू कार्यस्थलमै प्रभावकारी रूपमा लागू गर्न श्रम निरीक्षण प्रणालीलाई प्राथमिकताका साथ रणनीतिक रूपमा अगाडि बढाइएको छ। यस १०० दिनमा मात्रै १,३२१ प्रतिष्ठानहरूको श्रम निरीक्षण सम्पन्न भएको छ। श्रमिकबाट निवेदन वा मुद्दा परेपछि अथवा निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी विषयमा कारबाही हुँदा जरिवाना वा सहमति बापत रु ४,४०,९६,२०५ जम्मा गराइएको छ। परिणामस्वरूप निरीक्षण दर विगतको ९ महिनाको तुलनामा ६० प्रतिशतले उल्लेखनीय वृद्धि भएको छ। साथै जिम्मेवार रोजगारदाताहरूलाई पहिचान, सम्मान र प्रोत्साहन गर्नुपर्छ भन्ने सोचका साथ हालै मन्त्रालयले श्रम कानुन पालना गर्ने उत्कृष्ट रोजगारदाताहरूलाई यसै हप्ता सम्मान गरिसकेको छ। श्रम क्षेत्रको नियमन गर्दा हामीले क्यारोट एन्ड स्टिक एप्रोच अर्थात् कारवाही र प्रोत्साहन दुवै दृष्टिकोण अपनाएका छौँ। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले बजेट पर्याप्तको महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। मन्त्रालयको चालु आर्थिक वर्षको वार्षिक कार्यक्रममा रोजगारी, सिप विकास तथा उद्यमशीलता प्रवर्धन हुने गरी बजेट विनियोजन भएको छ। यस मन्त्रालयको बजेटलाई हामीले सीमित स्रोतबाट अधिकतम परिणाम दिने गरी कमाउँदै सिक्दै अवधारणामा आधारित नेसनल एप्रेन्टिससिप प्रोग्राम, करियर उडान जस्ता कार्यक्रम, AI, business development, EV repair, निर्माण क्षेत्रका विभिन्न ट्रेड, केयर इकोनोमी लगायत श्रम बजारमा बढ्दो माग भएका क्षेत्रमा तालिम राष्ट्रिय व्यावसायिक प्रतिष्ठान मार्फत सञ्चालन गर्ने व्यवस्था गरिएको छ। काठमाडौँ विश्वविद्यालय र आइआइटीसँगको साझेदारीको छोटो अवधिका सिप तालिम, नवप्रवर्तन, बिजनेस इन्क्युबेसन कार्यक्रमको थालनी गरिएको छ। विगतको आर्थिक वर्षहरूमा विनियोजित बजेट पनि खर्च हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै हालको बजेट अपुग भएमा थप बजेट माग गरिनेछ। म यो पनि स्पष्ट गर्न चाहन्छु कि युवा तथा रोजगारी क्षेत्रमा भएको लगानी केवल यस मन्त्रालयको बजेटमा मात्र सीमित छैन। शिक्षा, उद्योग, कृषि, सूचना प्रविधि, खेलकुद, सहरी विकास, पर्यटन लगायत विभिन्न मन्त्रालय र निकाय मार्फत पनि युवा सशक्तिकरण, सिप, उद्यमशीलता र रोजगारीसँग जोडिएका कार्यक्रम सञ्चालन भइरहेका छन्। यी प्रयासहरूलाई जोड्ने, समन्वय गर्ने र राष्ट्रिय प्राथमिकता अनुसार मिलाउने नेतृत्वदायी जिम्मेवारी यस मन्त्रालयले छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुमा बेरोजगार नागरिकलाई न्यूनतम रोजगारीको अवसर उपलब्ध गराउने सामाजिक संरक्षणमुखी कार्यक्रमका रूपमा अघि बढेको थियो। अहिले राष्ट्रिय रोजगार कार्यक्रम मार्फत अब हामी केवल अल्पकालीन रोजगारीमा सीमित रहन चाहँदैनौँ। यस कार्यक्रमलाई सिप तथा उद्यमशीलतासँग जोड्न चाहन्छौँ। अब रोजगार, सिप विकास, श्रम बजार, सूचना, उद्यमशीलता परामर्श र रोजगारी मिसनलाई एउटै प्रणालीबाट अघि बढाउने आधार राष्ट्रिय रोजगार कार्यक्रम मार्फत तयार भएको छ। हामी मुख्य लक्ष्य रिटर्नी माइग्रेन्टको सिप, अनुभव र उद्यमशीलतालाई राष्ट्रिय निर्माणसँग जोड्नु हो। विदेशबाट सिप र अनुभव लिएर फर्किएका व्यक्तिहरूको एकीकृत तथ्याङ्कको लागि रिटर्नी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम परीक्षणको क्रममा रहेको छ। कोशी र मधेसका २० स्थानीय तह र २ प्रदेशमा सञ्चालित रेमी परियोजना मार्फत २०,१५५ जना फर्किएका अप्रवासी श्रमिक तथा उनका परिवारका सदस्यहरूलाई अभिमुखीकरण र परामर्श सेवा प्रदान गरिएको छ। १,०६६ जना फर्किएका श्रमिकले रोजगार वा स्वरोजगारको अवसर प्राप्त गरेका छन् भने ९३६ जनाले स्थानीय तथा प्रदेश सरकारको सहयोगमा व्यावसायिक योजना तयार गरी उद्यमशीलताको आधार निर्माण गरेका छन्। स्थानीयदेखि प्रदेश तहसम्म गरी ३०५वटा फर्किएका आप्रवासन श्रमिक सञ्जाल गठन भई सामुदायिक सहकार्य र पहुँच विस्तार भएको छ। यहाँहरूलाई जानकारी नै होला, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले करार अनुसारको काम र तलब नपाएको सम्बन्धमा विभिन्न गुनासाहरू प्राप्त भइरहेका छन्। त्यस्तो समस्या पर्दा उद्धारका कार्यहरू मन्त्रालयको दायित्व हो।
यसै क्रममा वैदेशिक रोजगारीसँग सम्बन्धित व्यक्तिगत तथा संस्थागत ठगीका 4,000 मुद्दा, 1,004 मुद्दा उजुरी फर्चोट गर्दै नागरिकलाई करिब 30 करोड 75 लाख क्षतिपूर्ति असुल उपर गरिसकिएको छ। सरकार गठन हुनु अघिको 9 महिनामा वैदेशिक रोजगार पीडितहरूलाई रु 12 करोड 67 लाख बराबर क्षतिपूर्ति भराइएकोमा सरकार गठन भएको 100 दिनमै रु 30 करोड भन्दा बढी क्षतिपूर्ति भराइएको छ। मासिक औसतका आधारमा हेर्दा क्षतिपूर्ति भराउने दर करिब 628 प्रतिशतले वृद्धि भएको छ। यसैगरी विक्रम सम्वत 2057 सालदेखिका वैदेशिक रोजगारसँग सम्बन्धित 11,528 मुद्दा तथा उजुरीका फाइलहरू डिजिटलाइज गरिएको छ। वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दा अनुसन्धान र क्षतिपूर्ति सम्बन्धी सेवालाई डिजिटलाइज गरी ट्र्याकिङ गर्नका लागि ujuri.dofe.gov.np web portal समेत तयार गरिएको छ। मन्त्रालय स्तरमा वैदेशिक रोजगार सम्बन्धी गुनासा र ठगी घटनालाई द्रुत रूपमा सम्बोधन गर्न एक्सन कमान्ड सेन्टर सञ्चालन गरिएको छ र Operation Illegal Agent Cleanup web portal कार्यान्वयनमा ल्याई यसलाई राष्ट्रिय अभियानका रूपमा शुभारम्भ गरिएको छ। सो सम्बन्धी मोबाइल एप निर्माणको चरणमा रहेको छ। मान्यज्यू, हामीले वैदेशिक रोजगारीलाई प्रोत्साहन गरेका होइन, यसलाई अधिकतम व्यवस्थापन गर्दैछौँ। सम्माननीय अध्यक्ष महोदय, सामाजिक सुरक्षा सरकारको प्रमुख प्राथमिकता हो। अनौपचारिक क्षेत्र, स्वरोजगार र वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने नीति अघि बढाइएको छ। अन्त्यमा म फेरि एकपटक सबै मान्यज्यूहरूलाई उहाँहरूले राख्नुभएको प्रश्न, महत्त्वपूर्ण प्रश्न, सुझाव र सल्लाहका लागि धन्यवाद दिन चाहन्छु। नेपालमै नेपाली युवाका लागि मर्यादित काम गर्ने वातावरण सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सम्मानजनक बनाउने हाम्रो साझा प्राथमिकता हो। यस कामका लागि मन्त्रालय युद्ध स्तरमा लागिरहेको छ। धन्यवाद।